तर उपत्यका बन्द भएन, खुलिसकेको छ। त्यही भएर चाहिँ बन्द भएर होला होइन, बाटो एकदम खुल्ला छ, जाम।
हेलो।
यहाँ बोर्ड छ होइन, बिजनेस गर्न भने कस्मेटिकको यहाँ आएर चट्ट सामान। पानी पनि भन्नु हुँदैन ल, पानी दिनु न।
पानी पानी पानी।
मेरो भरिया पानी लिनु थिएन। ब्याक टु स्टुडियो भइसकेको छु होइन, सामान लिएर आएर। Hi guys, welcome to my vlog Anju's vibe. So आज चाहिँ म चिटिक्क परेँ, आज पनि कता भन्नुहुन्छ नि, म get ready with me video बनाउनु आएको थिएँ, तर टाइम पाइनँ। मसँग 5 देखि 10 मिनट्स मात्र थियो रेडी हुनलाई। म एकदमै हतार हतार रेडी भएको, एज you can C एकदम minimal makeup look, no makeup makeup look. And यो चाहिँ अब यसको लुक्सहरू चाहिँ सर्ट्समा आउँछ होइन। बाँकी भनेको चाहिँ अब जान मलाई हतार भइसक्यो। म चाहिँ अहिले कहाँ जाँदैछु भनेदेखि म न्यु रोड जाँदैछु। म चाहिँ न्यु रोड किन जाँदैछु भनेदेखि मेरो स्टुडियोको सामान रिस्टक गर्नु छ क्या, एकदमै निडेडै भइसकेको छ। सो त्यही भएर म कति भयो क्या, मैले यो अब किन भित्र मैले चस्मा लगाएको होला है, मैले चाहिँ कहिलेदेखि न्यु रोड जान्छु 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 भनेर आएको थियो, जानै पाएको थिएन, एकदम बिजी भएको भएर घरिके घरिके। आज चाहिँ अब सामान नेपाल बन्द भन्ने, यातायात बन्द छ, नेपाल बन्द भन्ने हिजो कुरा थियो, तर उपत्यका बन्द भन्ने कुरा थियो, तर उपत्यका बन्द भएन, खुलिसकेको छ। त्यही भएर चाहिँ न्यु रोडको न्यु फोन गरेर सोद्धाखेरि चाहिँ सामान लिने ठाउँमा चलिरहेको छ, सबै पसलहरू त खुलिरहेछ, यातायात मात्र बन्द होला भनेर भन्नुभएको थियो। तर म प्राइभेटमा जाने हो, सो that's why त्यो प्रब्लम भएन। अनि त्यसपछि यस अब म सामानहरू लिन जान्छु मेरो स्टुडियो। यदि तपाईँ हेर्न चाहनुहुन्छ म कहाँ कहाँबाट के के सामान लिन्छु भने चाहिँ यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ लास्टसम्म। अनि भिडियो राम्रो लाग्यो भने अझ के पनि गर्नुपर्ने हुन्छ, सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ, लाइक पनि गर्नुपर्ने हुन्छ, सेयर पनि गर्नुपर्ने हुन्छ, बेल आइकन पनि बजाउनु पर्ने हुन्छ। त सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन, माया देखाइदिनुहोस्, अझ भिडियो राम्रो राम्रो बनाउनु मन लाग्छ। अनि तपाईँहरूलाई सजिलो नै हुन्छ, मैले कहाँ कहाँबाट सामान लिन्छु भन्ने कुरा तपाईँलाई थाहा पनि हुन्छ र तपाईँहरू पनि लिन सक्नुहुन्छ। त्यही हो। अब चाहिँ जाउँ, ढिला भइसकेको छ। मलाई कस्तो देखिएको छ, राम्रै देखिएको छ। अब चाहिँ हामी जान्छौँ होइन। म मेरो हस्बेन्डले मलाई के अरे एकछिनमा उहाँ चाहिँ आइसिन्छ। अहिले चाहिँ म पठाउमा जाउँ कि स्कुटरमा जाउँ भन्ने भएको छ। स्कुटर भयो भने त दुईजना फेरि आउनु अप्ठ्यारो हुन्छ क्या, त्यही भएर चाहिँ पठाउमै एकचोटि हेर्नु पऱ्यो, पठाउ पाउँछ कि पाउँदैन भनेर। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, भिडियो अफ गर्नु पऱ्यो, किनकि मसँग त क्यामेरा छैन डेफिनेटली होइन। अब पछि लिन पर्ला, भगवान्को कृपाले भयो भने त्यो पनि लिउँला। अझै यहीँबाट पठाउ गर्नु पऱ्यो साथीहरू। कस्तो हावाले केही आवाज सुनिरहेको होइन क्यामेरामा।
हो नि। गाडीहरू पनि बन्द गरेर फेरि है आज।
हजुर हजुर, आज गाडीहरू बन्द नै भएर त इन्ड्राइभ पनि चल्दैन होला है, बाइकहरू त चल्दैन, गाडीहरू त अझ ट्याक्सीहरू त अझ गाह्रो मानेको रहेछ चलाउन।
ट्याक्सीहरू पनि
ए
मेरो हप्तामा 2 दिन पछि आउने भन्ने
हजुर हजुर हजुर
प्रत्येक काम गरेँ नि
हजुर, त्यही त।
बस्ने।
आज त जाम भयो होला, बाटो पनि खुल्ला छ, मजाको बाटो। आज बन्द भएर होला होइन, बाटो एकदम खुल्ला छ, जाम भएर यस्तो रमाइलो बाटो। आउन पनि लागिरहेको जस्तो भइरहेको छ मलाई त, धेरै गाडी कुद्दैन नि त काठमाडौँमा त। म चाहिँ फाइनली न्यु रोड आइपुगेको छु। अनि अब यहाँबाट चाहिँ पठाउमा आएँ खास गरी, म स्कुटरमा आइनँ, किनकि फेरि बुढा के अरे मेरो हस्बेन्ड पनि आउनुभएछ नि त। सो that's why फेरि जाँदाखेरि दुइटा दुइटामा लास्टै अप्ठ्यारो हुन्छ भनेर चाहिँ न्यु रोड आइपुगिसकेको छ। एकदम खुल्ला छ आज त। हुन त यहाँ त पहिल्यैदेखि नै गाडी आजकल त्यति धेरै पार्किङ गर्न दिँदैन, तर रोडहरू पनि एकदमै खुल्ला थियो आज, एकदम रमाइलो भयो आउनलाई।
अब चाहिँ म सामान लिने ठाउँमा जान्छु। फर्स्टमा चाहिँ मेरो बिलिङहरूको यताउता लिनु छ, अनि त्यसपछि चाहिँ सामान लिने भनेर छ। एकदमै टु डन जस्तो भयो, यसरी कहिले पनि हिँड्दिनँ, तर मलाई लास्टै लाज लाग्यो होइन। My first time यस्तो क्यामेरामा बोल्दै हिँडेको, अरूले बोलेको देखेँ मलाई अर लाग्ने हो क्या, बट it's okay fine. अब अलिकति कम्फर्टेबल हुनुपर्छ भनेर। यस अब चाहिँ म यता सामान लिने ठाउँतिर जान्छु। फर्स्ट मेरो सामान लिने पोइन्ट भनेको चाहिँ इसिका कस्मेटिकै हो, किनकि यहाँ आएपछि इसिका कस्मेटिक जानै पऱ्यो। मेरो क्यामेरामा फोहोर लागेको रहेछ। इसिका कस्मेटिक जानु पऱ्यो। इसिका कस्मेटिक कहाँबाट जाने भन्ने थाहा हुन्छ नि, यो गल्लीबाट भित्र छिर्ने।
चस्माभित्र आउनुहोस् चस्मा राम्रो।
हस्, एकछिनमा आउँछु है। कहाँ म धेरै भित्र छिरेँ कि क्या हो?
दिदी।
यतै हो।
कस्मेटिक हो दिदी।
हँ, भ्लगै हो।
भ्लग हो।
मैले यहाँ ठाउँ पो देखिनँ।
के खोज्नु भयो?
इसिका कस्मेटिकको गल्ली हो।
ए यहाँबाट जानु, यहाँबाट यसो जानु, लेफ्ट लाग्नु, ठ्याक्कै अगाडि छ।
ए यताबाट पनि पुगिन्छ? ए धन्यवाद। लास्टै अप्ठ्यारो हुने रहेछ क्यामेरा समातेर हिँड्न त, लाज लाग्ने। यस आइपुग्यो। यो गल्ली गल्लीमा छ क्या, अनि म जहिले पनि यो ठाउँ चाहिँ जहिले छुट्ने हो। नमस्ते नमस्ते, सन्चै होइसिन्छ
नमस्ते नमस्ते, सन्चै सन्चै। हजुर भन्नुहोस्, के हो पुरै भिडियो बनाउँदै आउने हो?
भन्छु। हेलो भन्नु त दाइ।
हेलो हेलो
खै त भाइ बिल
भयो
भाइ माथि छ,
बनाइदियो त।
दाइ, भयो है।
बिल भइसक्यो। तपाईँ
आया खासमा बिलै लिन आएको। हेलो,
बिल कल्याणले लिएछ क्या हो?
मैले फोन गरेको थिएँ अघि आउँदा। कस्तो गर्मी, पानी खाउन
चिसो पानी खुवाइदियो।
अझ चिसो रे। भरिलो। के छन् दाइहरू हालखबर?
सब ठिक छ
अस्ति राम्रोसँग कुरै गर्नु पाइएन,
है।
के भन्नु फेरि म त अलिक नर्भस भइहाल्छु धेरै मान्छे देख्ने बित्तिकै। होइन, त्यो मलाई चाँडै जानु पनि पर्ने थियो क्या, ड्याडीको मुभीको प्रिमियर थियो, अनि त्यही भएर त्यहाँ पनि जानु थियो। अनि म निस्किहालेँ, त लेटसम्म बस्यो। हजुर कति बज्छ, कति बजीसम्म बस्यो?
हामी त 3:30-4 बजी निस्किहाल्यौँ, हामी पनि धेरै बेर बसेन।
ए बोतल राख्नु पर्छ नि दाइ, के हो आनै गनाउनु जाने मान्छेलाई।
अनि चिसो पानी खुवाइदिउँ भनेको।
ए यो त चिसो, यसमा त चिसो।
20% चाहियो, केही मात्रै 900।
ए
1%
तर मलाई आउँछ यसमा पानी खान, मलाई त यसरी खानु मनपर्छ, तर यो भात त आउला कि भनेर। मलाई सामान एउटा दुईवटा चाहिएको छ।
भयो। हो, चाहिन्छ
फेरि अस्तिको सामानको पनि पैसा
एउटा बिलको पैसा बाँकी छ,
एउटा बिल। मैले हजुरलाई नै फोन गरेर भनेको थिएँ नि, लेखाएको छ?
लेखेको छैन कि, त्यसैले त लेख्दैन कि हामी फोटो बिल पठाइदिन्छौँ तपाईँलाई।
किन नलेखेको त? खै त बिल पठाएको त?
बिल पठाएन त्यो किन?
केही पठाएको छैन।
भयो।
ए चाहिँ
तपाईँले के के सामान पठाएको मलाई?
त्यो जम्मै एक्सपायर भयो, माटो पनि एक्सपायर भयो।
मलाई त्यो वेट एन्ड वाइल्डको हजुरको त्यो उसको palette,
त्यसमा खोज्छ भने भन्नु
Eye shadow palette,
no not eyeshadow palette, त्यो
चल्ने खालको
contour palette,
contour palette है।
यो
अनि त्यसपछि आएर अर्को हजुरको त्यो 2 in 1
तपाईँको फर्स्टमा
यति ग्रामको
brow pomade,
cream
त्यही हो।
त्यति हो। कति कति पिस?
होइन होइन होइन, त्यो
ग्राम
सनस्क्रिन
4-4 piece.
Sunscreen
4-4 piece.
किन नलेखेको त? म लिपस्टिक त होइन होला, होइन होला, लिपस्टिक त यहाँबाट मैले लगेको होइन।
वेट एन्ड वाइल्डको लिपस्टिक पनि होला 4 पिस होइन? ब्राउ पोमेड
लभ पोमेड चारवटा, चारवटा हो।
भयो।
अनि वेट एन्ड वाइल्डको हजुरको त्यो ब्राउन्जर चारवटा, त्यति नै चाहिएको थियो मलाई, निडेड त्यति नै होला सायद।
जेन्टल क्लिन्जर
अनि दाइ के अरे भाइले ऊ पनि जोड्न बिर्सिनु भएको थियो अस्ति, मैले के जोड्न बिर्सिनु भएको थियो सोध्नु त।
ठुलो सानो दुवै
हामीसँग हाल्नु
कल्याणलाई बोलाउँदा माथिबाट
अब मलाई बन दिनुहोस्,
बन निकाल्नु त
कुन साइज?
साइज।
ठुलो र सानो दुइटै साइज दिन्छु, एक प्याकेट,
सबसे ठुलो र मिडियम कति कति पिस?
एक एक प्याकेट। हामी चाहिँ यति यति सामान हो। यो चाहिँ इसिका कस्मेटिक हो हाम्रो दाइ।
हेलो
यहाँ बोर्ड छ होइन, लौ न मेरो चस्मा झऱ्यो।
छ ऊ त्यताबाट बोट तान्नु न बरु।
यहाँ थाहा छ धेरैजनालाई, मैले त कतिजनालाई पठाइदिन्छु।
अर्को त्यो डिजिटल बोर्ड कि
कुन बोर्ड?
यो यता रातो रातो माथि हेर्नु न, यता अलि यताबाट।
ए ल देख्यो देख्यो। आया मैले चाहिँ यति सामान लिएँ किनकि मैले अस्ति भर्खर सामान लिएको थिएँ क्या, धेरै सामान लिन पर्ने नै छैन मलाई त। यति सामान लियो,
दुईटा बन 24 पिस,
दुईवटा बन यति हो।
दुईटा प्याकेट, दुईटा
एकछिन माथितिर पनि पसेर आउनु पऱ्यो, बिल बनाउँदै गर्छु नि त।
हुन्छ हुन्छ, आउनु न,
एकछिन माथि पनि इसिका कस्मेटिकको माथि पनि छ। माथि चाहिँ हजुर के छ भनिन्छ भने माथि चाहिँ हाम्रो यही नै हो, तर यो चाहिँ अब होलसेल जस्तो भयो नि त। अब पर्सनल सामान केही लिन चाहनुहुन्छ भने चाहिँ यहाँ माथि पनि तपाईँले टक्क टक्क हेरेर लिन सक्नुहुन्छ होइन। त्यो चाहिँ होलसेलको कन्सेप्ट भयो। यो चाहिँ यस्तो मजाको। हेलो बहिनी, कन्टेन्ट क्रिएटर बहिनी यहाँको। यहाँ चाहिँ चट्ट लगाएर तपाईँले मजाले सामान यसरी लिन सक्नुहुन्छ। यस्तो मोटो मान्छे के भुइँमा बसेर काम गरेर।
म मान्छे अचम्म गरोस् न।
ल सामान चाहिँ यहाँबाट चट्ट यसरी लिन सक्नुहुन्छ। यहाँ आयो भने चाहिँ नेल पोलिस एकचोटि हेर्नु पऱ्यो। नेल्सको लागि त उता माथि नै जाँदाखेरि ठिक होला होइन।
यसको लागि त थर्ड फ्लोर बेस्ट थियो, किनभने थर्ड फ्लोर नै भइरहेको।
डुओको ग्लु आयो,
डुओको त्यो अर्कोवाला होइन, अर्कोवाला मात्र आएको छ,
ग्रिनवाला चाहिँ त्यो ब्रसवाला
ग्रिनवाला आएको छैन नि अहिले।
मार्केटमै छैन।
सर्टेज,
के भएको यस्तो सामानहरू सर्टेज?
भन्सार बढ्यो नि त, त्यही त हो नि। सामान सर्टेज भयो कि भन्सार बढेको अवस्था हो कि। यता भन्सार बढ्छ, सामान केही बढ्छ।
यो फरको बडी सेभिङ रेजर कति हो यसको?
480, त्यसमा डिस्काउन्ट हुन्छ।
यसमा डिस्काउन्ट हुन्छ कसैले? कतिजनाले मलाई यो बडी सेभिङ रेजर कहाँ पाउँछ कहाँ पाउँछ, यहाँ पनि पाउँदो रहेछ त, भइहाल्यो। म चाहिँ पहिलादेखि हो, मैले परवाला होइन, मैले त ऊवाला भेनसवाला युज गर्छु
फर हामी नै थियो त पहिलेदेखि भेनसवाला। भेनस अहिले फेरि सर्टेज भयो नि त।
हो। अब म एकचोटि
फेरि यसको र भेनसमा फरक चाहिँ के छ भने भेनसको क्या त्यो बिकिनी भेनस र यो फरकोमा के फरक छ भने भेनसको ब्लेड चेन्ज गर्न मिल्छ, फरको मिल्दैन क्या।
यो सानो र ठुलो, ए यो चाहिँ के ब्लेड?
फेरि डिफ्रेन्ट त्यही छ कि
त्यही अहिले त भेनसको त्यो बडी मात्र नपाउने होला, ब्लेड त पाइहाल्छ नि।
ब्लेड पाउँछ, ब्लेड महँगो छ नि त, ब्लेडको 970 छ अनि चारवटाको, अनि मान्छेले त्योभन्दा बरु रेजरै किन्छु भनेर सोध्छ।
त्यो चाहिँ हो। यहाँ चाहिँ सबै सामान। ए यो के स्किन टेस्ट गर्ने पनि राखेको रहेछ त।
छ नि।
यहाँ स्किन टेस्ट गर्ने सामान लिने यहाँबाट।
अँ, स्किन टेस्ट हुन्छ।
इसिका कस्मेटिक यहाँ सबै छ, तपाईँहरूले चाहनुहुन्छ भने यहाँ हाई इन्ड, यो माथि चाहिँ हाई इन्ड प्रडक्टदेखि लिएर सबै ड्रग स्टोरदेखि लिएर सबै पाउनुहुन्छ यहाँ माथि चाहिँ। तल चाहिँ हाम्रो होलसेल भयो होइन त, होलसेल सबै छ यहाँ चाहिँ।
अँ, तल चाहिँ चाइनिज पनि हुन्छ।
यहाँ चाहिँ हाई इन्डदेखि लिएर सबै सामान पाउन सक्नुहुन्छ। म चाहिँ प्रायः जस्तो आउने मेरो होलसेलको लागि सामान लिन आउने भने यही हो। मलाई एक्चुली यो पनि युज गर्न मन थियो। यसले कस्तो, यसमा ग्लु हुन्छ कि हुँदैन? हाम्रो नर्मल ग्लु राख्ने हो यसमा भनेर भन्नुभयो त मलाई अस्ति।
अँ, नर्मल हो, त्यसमा चाहिँ ग्लु आउँदैन, तर त्यसमा वान टाइम ग्लु चाहिँ आउँछ फेरि। त्यो अलरेडी त्यो
यो टाँसिन्छ चाहिँ राम्रोसँग राम्रो देखिन्छ, सिन्थेटिक देखिँदै यस्तो सिन्थेटिक छ,
अलिकति नेचुरल देख्दैन नि।
त्यही भएर। ल हस् लागेँ म तल। मलाई धेरै सामान लिनु छैन, म यतैबाट फरार हुन्छु होला।
हो नि होला।
के के हालिदिनु भयो? अझ धेरै धेरै सामान हालिदिनु भयो कि?
त्यही नै हो।
त्यही नै हो अरे, धेरै हालिदिनु भएन?
हालिदिन्छौँ हजुर, भन्नु न तपाईँ भन्नुहोस्, हाम्रो हाल्ने काम हो।
अर्को एउटा के कुरा ट्राई गर्न मन थियो मलाई, लिएर जानु छैन कि त।
यो भाइरल चिज छ हामीसँग,
यो के अरे हजुरको यो हाइलाइटर त उमा मिसाउने हाइलाइटर टाइपको यो चाहिएन मलाई। टेक्निकको ओइल छ किनभने जे जे सामान राम्रो छ त्यो चाहिँ आउनु बन्द।
त्यो त आउनै बन्द भयो। लु अब त्यस पश्चात बन्द भयो। प्राइमर ट्राई गर्ने कि
Piece cleanser 6 piece oil कन्ट्रोलवाला छ।
यहाँ चाहिँ हामी आयो भने चाहिँ दाइले नयाँ नयाँ सामान टेस्ट गरेर चाहिँ लाउनुहुन्छ कि यहाँबाट कि नत्र माथिबाट?
ओइली छ
अस्ति दाइ त लिपस्टिक हेरिदिनु न अरे, म त साँच्ची के भन्यो भने त।
बट्टावाला मोइस्चराइजर
आया जे होस् दाइहरूले फेमिलियर आफ्नो जस्तो गराउनुहुन्छ।
250 ग्रामको डल्लोवाला
ब्लेन्ड गर्दैछ त दाइ, एकचोटि क्यामेरा सर्नु पऱ्यो।
मेकअप गर्न ठिक छ।
त्यो मोइस्चराइजर मोल्नु भने लेख्नु बुझ्नुहुन्छ।
सिरम र प्राइमर बोथ रहेछ नि त्यसमा, हाइलोरोनिक सिरम होला। तर टेक्निकको चाहिँ तपाईँको कुरै छुट्टै छ क्या, जाडो महिनाको लागि, गर्मी महिनाको लागि त होइन, जाडो महिनाको लागि चाहिँ एकदम राम्रो
कि
एकदम बेस्ट थियो।
थियो क्या।
त्यही त कम्पनीले ल्याउनु यस्तो यस्तो सामानहरू बन्द गरिदिन्छ, हामीले गाह्रो भइहाल्छ।
अर्को के मोइस्चराइजर पनि खोजिहाल्यो।
त्यही त भने तपाईँहरूको हातमा पनि केही होइन, होइन दिने सामान लिएर
स्यालिसाइलिक फेस वास छ।
हुन त हामीले ट्राई गरे हो, त्यो सामान पनि बनाउनको लागि लगेर चाइनामा स्याम्पल पनि लिएर गएको हो,
आउने हो।
लोटस प्रोफेसनल
तर त्यसले बनाउनै सकेन।
त्यो सामान सबै चाइनाबाट आउने होला होइन नि,
टेक्निक पनि चाइनै भन्छ,
टेक्निक पनि चाइनै हो, चाइना नै हो।
बन्ने त चाइनै हो, तर क्वालिटी जुन हुन्छ नि त्यो उनीहरूले जुन क्वालिटी भन्छ
लेबलिङ गरेर चाहिँ डिफ्रेन्ट।
हेलो,
त्यही क्वालिटी बनाउँछ कि उनीहरूले।
ए हुन त सबै सामान त्यही त बन्ने हो।
झोला छ र
प्रोडक्सन कस्ट के छ भने चाइनामा सस्तो छ कि, लेबरहरूको जुन कस्टिङ छ नि त्यो चाहिँ सस्तो छ कि त्यहाँ, अनि क्वान्टिटी प्रोडक्सन गर्छ कि तिनीहरूले, त्यसले गर्दा त्यहाँ मान्छेहरूले प्रोडक्सन गराउने कामै त्यही हो।
म पनि अब एउटा कस्मेटिक सप खोलौँ भने
खोल्नु न, के सहयोग चाहिन्छ भन्नुहोस्, हामी
त्यो त यहीँ भन्ने त नि, अन्त कहाँ जानु र।
we are ready.
कति भयो मेरो? यति हो, यति हो। पक्न अरू के छ कि जोड्नु पर्ने?
लोटस प्रोफेसनलको products all for dry अनि ओइली।
मलाई जोइन गर्न मेरो बुढा पनि आइसकेको छ। अब चाहिँ मलाई लाज लागेर क्यामेरा समात्नलाई।
हेर्नु हेर्नु कुरा जान्छ भने एकदम दामी दामी तपाईँहरूकै लागि भन्दा स्पेसल।
हस्, अहिले भिडियो बनाउँदै आएको होइन, त्यो भाइले भ्लग दिदी भ्लग भ्लग। ए भाइ यो म भित्र छिरेँ क्या, इसिका कस्मेटिक कहाँबाट छिर्यो भने बिर्स्या मैले। क्यामेरा समातेपछि चाहिँ एक्लै हिँड्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ, दुईजना भयो भने चाहिँ सजिलो हुँदो रहेछ।
अब कहाँ जाने हामी?
अब यो दाइकोमा गएर बिल दिइहालौँ अनि अब चाहिँ हामी नेक्स्ट कहाँ क्यामेरा उता घुमिरहेको छ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हामीले सामान लिने ठाउँ भनेर चाहिँ यो छ तपाईँको यो गल्ली तपाईँलाई थाहा छ होला। यहाँ चाहिँ कस्मेटिक सामानहरू मजाले पाउनुहुन्छ तपाईँले होलसेलमा होइन। त्यो गल्लीमा चाहिँ इसिका कस्मेटिक भयो भने यहाँ यो मखन गल्लीको यसलाई को के भन्छ रे, यसलाई के भन्छ?
ताम्राकार प्लाजा त्यहीँतिर।
ताम्राकार प्लाजामा चाहिँ त्यही त देखिनँ क्या मैले। ताम्राकार प्लाजामा चाहिँ मजाले होलसेलको सामानहरू मजाले पाउनु, सबै होलसेलहरू यहाँ तपाईँहरूले लिन सक्ने भनेको जति होलसेलमा लिँदा नि भयो। यहाँ चाहिँ माथि तलदेखि माथिसम्मै होलसेल पसल हो यो चाहिँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ बिजनेस गर्न भने कस्मेटिकको यहाँ आएर चट्ट सामान उठाउँदा हुन्छ। म चाहिँ अब यहाँ चाहिँ अब कस्मेटिकदेखि लिएर हरेक कुरा, यस्तो पोतेहरूदेखि लिएर each and every कुरा पाउन सक्नुहुन्छ। मलाई चाहिँ यस्तो केही चाहिएन नि त। अनि मैले चाहिँ मेरो एउटा ठाउँको ठाउँ बनाएर राखेको छु, यहाँबाट सामान लिएँ उठेर हिँड्नु पऱ्यो। मलाई चाहिँ धेरै ठाउँ हिँडिरहनु मन लाग्दैन क्या, त्यही भएर। यता काठमाडौँको मान्छेहरूलाई त थाहा छ चाहिँ मस्टली लिने भनेको यो ताम्राकार प्लाजा। अनि त्यो माथिको के कम्प्लेक्स रे, आरएनबी कम्प्लेक्स भइहाल्यो।
पसिनाले त खासै केही नगर्नु पर्ने होइन।
पेट कस्तो काट्यो अरे मेरो पिरो खाएर। यो चाहिँ हामीले सामान लिने अर्को ठाउँ। हेलो दाई नमस्ते, सन्चै हुनुहुन्छ? खै त दाई, दाईसँगै काम थियो। नमस्ते दर्शन ढोक दिया हाम्रो ह्यान्डसम दाई है यो चाहिँ। म त भ्लग हो नि त अहिले। बस्नु पनि भन्नु भएन, म चाहिँ बसिहालेँ।
बस्नलाई भन्नुपर्छ, आफ्नै पसल हो, बसे भइहाल्यो।
पर्दैन, त्यही भएर बसिहालेँ नि त म नि।
त्यही त नि। ल पानी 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 पानी।
पानी पनि भन्नु हुँदैन होला, पानी दिनु न। गर्नुभयो
यस्तो आन्दोलन भएको बेला आउनुपर्छ त होइन।
कस्तो झन् आनन्द, यस्तो बाटो कस्तो खुल्ला रहेछ।
बाटो खाली भयो होइन।
कहाँ आन्दोलन छ र?
एकैछिन ट्राफिक लाइटमा मात्र जाम हुने हो।
कस्तो आनन्द लाग्यो मलाई त आज त, नत्र भए जाम पर्थ्यो।
बाटो खाली होला नि त।
दाइले मेरो आवाज नचिने, दाइ चिन्नुभयो भने नचिने नचिने जस्तो लाग्यो नि।
तर चिन्या पछि पो आवाज हल्का धेरै नम्बर अब फोन आउँछ के।
धेरै नम्बर फोन आउँछ, त्यो त गाह्रो छ दाइले।
What is this power bank?
यस।
खै मेरो पहिला सामान।
सामने साइड होइन
अनि हाम्रो अर्को दाइ खै त,
एउटा 54 बेग्लै 54,000कै भयो।
किन त्यो पनि हेरी हेरिकन हुन्छ हजुरहरूको?
होइन, अमाउन्ट हुन्छ नि त, फिक्स अमाउन्ट हुन्छ त्यसमा।
अमाउन्ट हुन्छ नि त, फिक्स अमाउन्ट हुन्छ नि त।
अनि
54,000को भएको भक्तपुरै हो नि हाम्रो।
हो, अनि मैले
बालकोट भक्तपुर जिल्ला हो।
हो नि त। आउन न।
त्यो प्यान नम्बर भएपछि त त्यो के अरे लो एड्रेस यताउति भएर केही फरक पर्दैन नि बिलमा, होइन?
आइडी हो, आइडी हो नि त। होइन त्यो खुलाउनु पर्छ भक्तपुर जिल्ला त्यसो।
हाम्रोमा त हेर्दैनन्, डेट सेट उसो आउँछन्, सी गर्छन्, जान्छन् अफिसमा। यता स्टुडियोको भने
यो के हो, ब्लू हो यो चाहिँ के
ए अँ जेल ब्लू
धेरै ल्याङ ल्याङ गर्ने त महालेखाले हो हामीलाई। कुन राख्नु,
के अरे बिल्डर जेलहरू अस्ति नयाँ नयाँ आयो बिल्डर जेल।
क्लियरमा आयो, क्लियरमा
क्लियरमा आयो, क्लियरमा आएर के काम हो?
बिल्डर खोल्ने नै क्लियरमा हो अनि
हार्ड जेल भन्ने
त्यही त, क्लियर मात्रै खोज्छ नि बढी,
क्लियरमा हामीलाई क्लियर भएन, हामीलाई क्लियर चाहिएन। खोज्छन् होला खोजिने,
तर मोस्टलीले धेरैले क्लियरै खोज्छ।
क्लियर चाहिँदैन क्या अहिले। अहिले मलाई चाहिँ क्लियर चाहियो।
माटो हाल्देऊ न, अनक्लियर।
यसको कसरी नि?
550 कुन चाहिँ 290
हाम्रो त अडिट रिपोर्टै यहीँ।
यसो त्यो के अरे यस्तो त्यो पिकर हुन्छ नि त, कटन पिक गरेर अनि यसो त्यो काँटा टाइपको क्या त्यो छैन यहाँ छैन होला।
यस्तो यस्तो आएको छैन।
के के चाहियो फोन मोबाइल भन्छ मेरो भरिया। यसलाई यसरी यसरी ढल्काउनु पर्छ जस्तो लाग्छ। यस, अब चाहिँ हाम्रो सामानहरू अलरेडी दिँदै हुन्छ। अर्को सामान त्यहाँ सिक्का कस्मेटिकमा छ। अब मेरो लास्ट भनेको मैले लिने भनेको चाहिँ ठाउँ नेल ग्यालरी। नेल ग्यालरी कहाँ छ भन्दाखेरि हजुर त्यहाँ नेल छ, त्यहाँबाट चाहिँ अब हामीले थोरै सामान लिन्छौँ। मैले लिने भने चाहिँ 4-5वटा ठाउँ हो। अहिलेको चाहिँ 3टा ठाउँ भन्ने मैले हजुरहरूलाई, अर्को दुईवटा ठाउँ छ, यो चाहिँ यता होइन। सो त्यही भएर यता चाहिँ तपाईँहरूले जेको सामान पनि लिन आउनु सक्नुहुन्छ। मेरो टाउको काटेको जस्तो छ, जे सामान पनि लिन आउनु सक्नुहुन्छ। मैले बुढा
मैले त आज फर्स्टै छाडेर आइपुगेँ।
घरमा सार्छ छ किन र?
अघि त्यहाँ चेकिङ गर्न लागेको कल होइन, चेकिङ
ए यहाँ त बाटो बिगारेको रहेछ नि त, यहाँको बाटो त खत्तम बनाएको रहेछ त।
कि
ओहो, बाटो त कस्तो बिग्रेको रहेछ।
त्यहाँबाट अरू के लिने हो र? बिल मात्र होइन,
त्यहाँबाट बिल अनि त्यही टिप्स एउटा टिप क्या, त्यो नेल टिप क्या स्क्वायरवाला।
टार्गेट गाडी हुन्छ नि
यो अघि तपाईँलाई धेरै गाह्रो हुनुभयो नि त, ल्याउनु त।
भिडियोमा चाहिँ
.
भिडियोमा पो भन्ने त लास्ट त अरे फेरि। तर न्यु रोड आउनु त लास्टै छ, मन लाग्दैन मलाई त। मेरो बुढाले मन लाग्दैन, मन लाग्छ न्यु रोड आउन?
हुन्न
ल त जाँदा मन लाग्छ भनेर।
तर आनन्द सुत्न पाएँ आज हो।
घरमा आनन्दले सुतेर त्यही हो, सबैलाई त्यही मनपर्छ होला, तर के गर्नु, लाइफ is like this. Last यस्तो आज बन्द हुँदाखेरि पनि यहाँ यस्तो प्याक छ भनिसकेपछि इमेजिन अरू बेला के हुन्छ। अझ माइक लगाएको छैन, बोले सुन्ने छ कि छैन नि थाहा छैन। यो चाहिँ नेल आर्ट ग्यालरी जाने बाटो यो चाहिँ अलिकति गल्लीमा छ क्या, सो that's why.
लिएर आउँ हुँदैन।
ल फेरि चाहिँ माथि छिर्नुपर्छ क्या, सो that's why मलाई अलिकति धेरै गाह्रो पऱ्यो जस्तो। त्यो चाहिँ पुरानो छ बट नेल आर्ट ग्यालरी। यहाँबाट चाहिँ हामीले चाहिँ सामान लिन्छु। यहाँ चाहिँ तिनवटा तल्ला ठ्याक्कै नेल्सको लासेसको सामानहरू छ।
1-2 लाखको कुरै छैन भन्दैछु तपाईँले। गरिदिएँ। अनि मार्जिन
नेल ग्यालरीबाट पनि सामान लियो होइन, तर त्यसको चाहिँ मैले भिडियो बनाउन पाइनँ किनकि धेरै सामान लिनु थिएन, अनि त्यही भएर चाहिँ धेरै बोल्न पाइएन नि त। That's why थोरै नै सामान लियो। अब के खाने हामी? के खाऊँ न?
यस्तो गर्मी छ के
त्यहाँ ऊ गएर मोमो खान्थ्यौँ नि हामी त्यहाँ।
कहाँ चाइनिज
अँ तर सामान धेरै छ,
जाने कहिले गर्नु सामान धेरै भयो।
घरै जाउँ न त। घरै
म त घर खानु मिल्दैन नि त, म त अफिस खानु
म जान्छु नि त हजुरको अफिस
कहाँ के गरेर बस्ने,
काम गरेर बस्नु। ए अनि मलाई ट्याक्सीमा पुऱ्याउन हजुर जस्ट मलाई कम्पनी दिनु मात्र आइछ हो।
त्यहीँबाट जाम्ला नि त। त्यसो भए खाजा खाएर होइन
खाजा खाएर म चाहिँ घर जानु
के गर्नु त अनि?
हुन्छ पठाउमा। हुन्छ। के अरे ट्याक्सी त पाइँदैन नि आज।
त्यसो बस रिजर्भ गरौँ।
यहाँबाट अब अर्को सामान लिएर अनि इसिका कस्मेटिकको दाइहरूसँग चाहिँ धेरै क्लोजनेस छ नि त, त्यही भएर यहाँ चाहिँ फाङफुङ जे पनि मिल्छ होइन। मलाई अरू ठाउँमा चाहिँ भिडियो बनाउनु लास्टै अप्ठ्यारो लागेको, that's why कुरो चाहिँ यो
लाइनर
मेरो सामान।
दिने हो
अँ
सामान सोनाटा लाइनर दुईटा कि एउटा?
एउटा पिज्जा।
ल धन्यवाद, पछि आउँछु।
धन्यवाद धन्यवाद।
ल अब चाहिँ सायद यहाँको सपिङ सक्यो, अब हामी खाजा खाएको ठाउँको चाहिँ भिडियो बनाउनु पर्ला। अब चाहिँ क्याप्न बोक्न लाज लाग्यो। बफ मोमो
ससेज
ससेज छ,
छैन दिदी, आज त मोमो मात्रै हो।
बफ मोमो एक प्लेट, चिकन मोमो एक प्लेट गरिदिन्छु। प्लिज चिसो छ।
चिसो छ है।
कोक कोक Coke दुइटा गर, एउटा फ्यान्टा एउटा कोक गरिदिन्छु।
Coke.
यो अन गऱ्यो यो अन this. ए ठिक छ, thank you. यहाँ छ नि त बस्न।
Yes.
Coke र फ्यान्टा गरिदिनुहोस्। सामान जान्छु यो ठ्याक्क त्यो गल्लीको भित्र ठिक छ।
मोमो मात्र खाने भयो त तिमी।
अब मोमो मात्र खाने चिसो पुग्छ मलाई।
हामीले नराखेको दिदी।
केही दिउँ दिदी?
कोक खाने।
अरू टाइममा नि हुँदैन त्यो ससेसहरू कि आज मात्रै नभएको?
होइन, हुन्छ नि।
ए आज चाहिँ आइतबार।
अब आइतबार एउटा यस्तो धेरै अहिले स्टाफ छैन मेरोमा।
ए त्यही ठिक छ।
अनि फेरि माथि हिट एकदम आएको भएर कामै बन्द गरेको।
ए ए
माथि योभन्दा माथि जस्ता बाँधेर कि मेरो। अनि त्यो चिम्नी दाइ मोमोको किचन चाहिँ यहाँ हो।
किचन चाहिँ माथि, ए
अँ
अब न त्यही भएर अर्को आइटम अहिले बन्दै गरेको छ मैले।
अरू किचन चाहिँ माथि।
अब अलि सकोस् है फेरि असार कटोस्।
त्यही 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 ल न।
फेरि यस्तो भयो, हामी मूर्ख घर बनाउँदाखेरि चिम्नीको लागि होल पनि राखेन कि, त्यही भएर लास्टै गाह्रो।
ए
बरु पुरानो घर हुँदा इजी थियो नि त।
अँ
पुरानो घर हुँदा चाहिँ ससेस थियो है,
शीतल नै हुन्थ्यो होला पुरानो।
पुरानो घर हुँदाखेरि यहाँ थियो?
थियो नि त्यो। यो त सिन्स 2044को त्यो बेलादेखि कन्टिन्यू भएको हुन त बाहरू तिनजना बाहरूले चलाएको, ससुराले चलाएको बिजनेस।
ए हो। ए हो। ए
अब चाहिँ मेरो हस्बेन्ड र म अनि मेरो देवर, उहाँहरू त रिटायरमेन्ट
पऱ्यो ए गर्नु परिहाल्यो नि बिजनेस।
रिटायरमेन्ट दिनै पऱ्यो नि त, बेला भयो, रिटायरमेन्टको बेला भइसक्यो नि त।
रिटायरमेन्ट
अब
उहाँहरूको then चाहिँ हामीलाई पुगेछ दाइ, किनकि अब एकदम बिजनेस अप डाउन छ अहिले। त्यो बेला र यो बेला छ नि दाइ, अलिक कमाउन अलिक गाह्रो छ।
आकाश पातालै होला।
गाह्रो छ गाह्रो छ।
अब चाहिँ शानदारमा पहिला केही हुँदैन थियो,
कम्पिटिसन छ।
अँ
5-6 रुपियाँमा मोमो आउँथ्यो होइन। अब चाहिँ बिजनेस बढाउनलाई हामीलाई के आइटम राखौँ जस्तो भइसक्यो कि, किनकि मार्केटमा सयौँ शानदार आइसक्यो।
भइसक्यो भइसक्यो हो,
त्यही भएर
आइसक्यो आइसक्यो हो त। बिजनेस भनेको त कहाँ छँदैछ। ब्याक टु स्टुडियो भइसकेको छु होइन, सामान लिएर आएर भर्खर स्टुडियो छिरेँ। लास्टै गर्मी भयो त्यो खाजा खाने ठाउँमा चाहिँ होइन, मजाले भिडियो बनाउनु मन थियो, फेरि मैले किन चस्मा लगाएको कस्तो होला, मजाले भिडियो बनाउनु मन थियो, तर त्यहाँ यस्तो खालको टपिक छिर्यो नि जुन चाहिँ क्यामेरामा राख्नै मिल्दैन जस्तो टपिक छिर्यो। अनि मैले क्यामेरा स्यामेरा बन्द गरेर अनि राखेँ क्या। सो that's why अब चाहिँ हामी के गर्दैछौँ, सामान के के लिएर आयो भनेर मिनी मिनी भ्लग बनाउँछु होला सायद म। यसमा एट्याच गर्न सक्यो भने यसमा एट्याच गरिदिन्छु, नभए सामान के के ल्यायो भन्ने चाहिँ हामी छुट्टै मिनी भ्लग बनाउँछौँ। कोसँग भन्दाखेरि प्रवीणासँग। सो यस अब त्यो पनि हेर्न सक्नुहुन्छ। अदरवाइज म चाहिँ अब स्टुडियो आइसकेको छु होइन, यही नै हो मैले सामान किन्न जाने ठाउँ। थकाइ लाग्यो यार, एक कप पानी ल्याऊ त। मैले सामान किन्न जाने ठाउँ चाहिँ त्यही हो, सामान किनेर ल्याइयो होइन। अब अहिले 4 बजिसकेको छ, क्लासमा पनि सबैजना क्लास सकिसकेको रहेछ। सो क्लास पनि सकिसकेको छ। आनन्दले प्रवीणा र म एउटा भ्लग भिडियो बनाउँछौँ, अनि त्यसपछि घर जान्छौँ। नानीलाई छोडेको धेरै टाइम भइसक्यो, गाह्रो भयो यार।
गर्मी छ नि त।
लास्टै गाह्रो। सामान किन्यो आज, मजाले सामान किन्यो। नेल्सको सामान उपद्रो महँगो छ यार, उपद्रो महँगो छ छ्या, उपद्रो महँगो छ। अफरमा राखेको छौँ नि हामीले क्लासेसहरू, त्यो चाहिँ हेर्दाखेरि महँगो जस्तो लाग्छ, तर नेल्सको सामान जब आफूले किन्न थाल्नुहुन्छ नि तब तपाईँलाई फिल हुन्छ कि नेल्सको के अरे क्लास त एकदम सस्तो लिएको रहेछ भनेर। सो उपद्रो महँगो छ नेल्सको सामानहरू, मेकअपको सामान। ओहो अहिले फेरि त्यो कस्टिङ बढेर आयो, सबै कुरामा एकदमै महँगो भएको छ। सो यही हो। अनि हाम्रो चाहिँ अब क्लासेसहरू सकियो, अब म नि घर जान्छु अब एकछिनमा भिडियो बनाएर। अर्को हामीले के के किन्यौँ भन्ने भिडियो पनि आइहाल्छ। मैले फेरि दोहोऱ्याइ दोहोऱ्याइ यो कुरा गरिरहेको छु होला होइन। खाजा खाने ठाउँमा चाहिँ कस्तो मजाले भिडियो बनाउनु थियो, तर न्यु रोडमा एउटा एउटा लुगा पनि किन्छु भनेको, तर भ्याइएन। अनि त्यो सपिङ भ्लग छुट्टै बनाउन अब फुर्सद भएन। न्यु रोड बाटो बनाउनु लागेको छ फेरि भित्र मखन गल्ली टाइपको मान्छे आज त्यस्तो बन्द भयो। रोड चाहिँ एकदम खाली छ कि, रोड त मजाको खाली छ, गाडी छैन, तर मान्छे त छन्।
मान्छे हुन्छ नि।
तर आज चाहिँ देख्न पाइँदो रहेछ प्राइभेट भेहिकल कति छ मान्छेहरूको भन्ने कुरा चाहिँ। यति धेरै मोटरसाइकल र यति धेरै गाडी, बाबा।
जाम भनेको नि त्यो पब्लिक गाडीले जाम हुँदैन, प्राइभेट गाडीले नै जाम भएको।
अँ हो त्यो त हो, त्यो त हो। त्यो सानो कस्तो मजाले यहाँसम्म हावा गर्छ नि। सो त्यही भएर चाहिँ अब I think I'm gonna end this vlog here. अब कति मिनटको भ्लग बन्यो भने थाहा छैन मलाई, केही थाहा छैन, बट यस रमाइलो भयो। भिनाजु आइसकेको थियो बिचमा, भिनाजुसँग सपिङ गरेर म त सँगै आउने होला भने त।
ए एक्लै जानु
म जाँदाखेरि स्कुटरमा जान्छु भनेको, तर म इनड्राइभ फेरि भिनाजु पनि आउँछु भनिसकेको थिएँ नि त।
ए
मैले भिनाजु र म सँगै आउने होला भनेर औडा हुन्छ भनेर हात गरेँ क्या।
हात गल्यो कि मलाई औडा हुन्छ भनेर चाहिँ यसरी कुरा गर्नुमा अनि अप्ठ्यारो हुन्छ भनेर अनि मैले भिनाजुलाई चाहिँ ऊ के अरे स्कुटर लिएर आउनु न भनेको थिएँ।
ल पक्रिदिएँ, ल बोल।
अनि फेरि भिनाजु आइस, अनि तर भिनाजु यहाँ आइसेन, फेरि अफिसै गएछु ब्याक टु
अनि यहाँ चाहिँ कसले छोड्दैछ?
इनड्राइभ।
इनड्राइभ। ठिक छ,
है सामान बोकेर आउनु लास्टै गाह्रो भयो, हात गल्यो मेरो।
इनड्राइभ
दाइ गाह्रो हो भन्छ, छैन छैन भन्नुहुन्छ, तपाईँलाई गाह्रो भएर मलाई कस्तो गाह्रो भयो भन्नु जस्तो लाग्यो थियो, मलाई लास्टै गाह्रो भयो। भयो तर
ठिक छ होइन?
आजको भ्लग चाहिँ हामी यहीँ नै इन्ड गर्छौँ। ओके बाई। यदि भ्लग राम्रो लाग्यो भने do subscribe, अनि यही नै हो होइन, कति भन्नु त्यो चाहिँ। अनि त्यही नै हो, बिचबिचमा अधुरो जस्तो लागेको छ भने भिडियोजहरू यही नै हो। कस्तो गाह्रो हुँदैछ भ्लग बनाउनु, म भर्खर सिक्दैछु नि त। बाटोमा भ्लग बनाउँदै दिदी भ्लगर हो दिदी भ्लग, कहाँ लाज लाग्ने रहेछ, छ्या क्यामेरा समातेर सबले हेर्ने रहेछ, लाज लाग्ने सकिँदैन रहेछ। सक्छु कि सक्दिनँ चाहिँ थाहा छैन, तर पब्लिकली चाहिँ मलाई एकदमै अप्ठ्यारो हुँदो रहेछ, किनकि म यसरी कहिले हिँड्दिनँ नि त। सो त्यही भएर हो, अब बिस्तारै बिस्तारै बानी पर्दै जान्छ होला। बाँकी भनेको यही नै हो।
के सर भारी, म त डर्छु।
तर यो चाहिँ हाम्रो सपिङ होइन, यो चाहिँ हामीले के भन्छ रिस्टक, स्टुडियोको सामान रिस्टक, जुन चाहिँ यो हामी योभन्दा 15 दिन अगाडि एउटा रिस्टक गरिसकेको थियो, फेरि यो 15 दिन पछाडिको रिस्टक हो होइन।
रिस्टक गरा।
हामीले के के ल्यायो भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु भनेर हो खास भने। सो यसमा चाहिँ अब हामीले के के ल्यायो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ।
गरम।
लाइटिङ सही त छ होला नि होइन, यता आउन
कस्तो काली देखा म
म छैन हौ, काली देखेको छैन, यहाँबाट मात्रै त्यस्तो देखेको हो, लाइटिङ सही नपरेर।
काली छुइनँ।
अनि के अरे यो सामान के के ल्याएको छु भन्ने कुरा चाहिँ अब हामी हेर्न जाँदैछौँ। भुइँमा छ सामान, स्ट्यान्ड त्यही छ, त्यही भएर हामी मेहनत गरेर यो खोल्दैछौँ। यसको यो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला, किनकि के के सामान चाहिँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुन्छ होइन। यदि तपाईँहरूको स्टुडियो छ या स्टुडियो खोल्ने हुँदै हुन्छ या स्टुडियो नखोल्ने हुँदै चाहिँ नखोल्ने हो भने पनि स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँहरूलाई काम लाग्छ है त। ल फर्स्टमा मैले लिएर आएको भनेको कुरा चाहिँ के हो, मिलाउनुपर्छ चट्ट जस्तो लाग्यो पहिले।
के हो?
Cotton pad, cotton
cotton, यो नर्मल कटन होइन र?
normal cotton म निकाल्छु, प्रवीणाले राख्छ, कहाँ राखिदियो चट्ट चट्ट।
के हो?
भ्याक्स, यो चाहिँ हो भ्याक्स दुईटा गएको बेला ल्याइदिइहाल्यो।
दुईवटा अर्को होला।
अब ल बन सबै झऱ्यो। यो चाहिँ हाम्रो हिउँदेको बेला परेछ, देखिँदैन होला होइन। यो चाहिँ हाम्रो बन हो, जुन चाहिँ हामीले ब्राइडलहरूलाई लगाउँछौँ। यो बन चाहिँ हाम्रो कतिवटा सकियो, यो सिजनमा मजाले सकियो।
फेरि यो चाहिँ
रिस्टक गऱ्यौँ हामीले। अब फेरि यसलाई यहाँ चाहिँ झरो
झरेछ। त्यहाँभित्र पनि झऱ्यो जस्तो लाग्यो।
छ। ए यो भनेको सनस्क्रिन फर my use, म मेरो लागि यो सनस्क्रिन जति नभए पनि नपुग्ने मै हो। अनि यो चाहिँ स्टुडियोको लागि होइन सनस्क्रिन।
यसको लागि जग्गा भन।
अनि यो चाहिँ पिन्स हो, धेरै टाढाबाट म बोलिरहेको छु जस्तो लाग्यो। यो चाहिँ हो, यतिसम्म नजिक आयो हुँदो रहेछ।
अलिक नजिक आइसक्यो।
यो चाहिँ पिन हो, जुन चाहिँ हामीलाई एकदमै चाहिन्छ। यहाँ नजिक आउन तिमी चाहिँ किन क्यामेराबाट पर पर भयो?
होइन, म पुऱ्याउँदैछु नि त सामान। यति धेरै चाहिन्छ यो भनेर।
सबसे धेरै चाहिने चाहिँ यिनीहरू नै हो है।
ओ
ल यो भयो, यो भयो। यो चाहिँ मेरो बुढाको लागि लेभल सिरम, उहाँलाई चाहिने नै सकिरहेको छ।
यो पनि पिन्छ।
यो हजुरको लागि हो है भनेर मेरो भिडियो हेर्ने मान्छे होइन। यो चाहिँ प्राइमर।
यहाँ सबै युनिको
अब नेल्सको सामान निस्किन्छ। नेल्समा चाहिँ हामीलाई सबसे चाहिने भनेको यो क्लिन्जर सासु चाहिने भनेको।
क्लिन्जर
यदि तपाईँ नेल्स स्टुडेन्ट हुनुहुन्छ या केही चाहिन्छ भने यो चाहिने भनेको यही हो, धेरै धेरै मात्रामा।
लास्टै चाहिन्छ कि
अनि यो टिप्सहरू जुन हामीले स्टुडेन्टहरूलाई प्र्याक्टिस गर्न दिन्छौँ, यो टिप्सहरू है, अनि स्टुडेन्टहरूलाई प्र्याक्टिस गर्न पनि दिन्छौँ। जुन सामानहरू हामीले तपाईँहरूलाई यो चाहिँ मैले दुईवटा कलरको नेल पोलिस ल्याइदिएको छु, दुईवटा सेम सेम देखिन्छ तर डिफ्रेन्ट रहेछ।
ब्राइट हो यो चाहिँ है। अब अपकमिङ ब्राइडहरूको लागि
अनि चाहिँ ब्ल्याक कलरको
गयो।
ग्लोभ्स जुन चाहिँ प्रवीणाले युज गर्दैन, तै पनि मैले ल्याइदिएको छु, अब गर्छु रे।
अब गर्छु।
अनि यो चाहिँ तिम्रो के हो न त, यो चाहिँ एसिटोन रे, एसिटोन ल्याएर नि त्यहाँ
For professional use and केसिटोन।
Acetone के।
त्यही त एसिटोन खान्छ नि त, केसिटोन, केसिटोन होइन, केसिटोन, KEY की पढिन्छ नि त, केसिटोन।
यो चाहिँ मोनोमर, यो चाहिँ तपाईँहरू नेल स्टुडेन्ट हुनुहुन्छ भने थाहा, नेल्सको टेक्निसियन हुनुहुन्छ भने मोनोमर थाहा हुन्छ। अनि यो चाहिँ प्र्याक्टिस टिप्सहरू होइन, जुन चाहिँ हामीलाई एकदमै स्टुडेन्टहरूलाई दिनलाई चाहिँ एकदमै निड हुन्छ।
निडेड हुन्छ।
यो चाहिँ सजिलो छैन।
ओ बफिङ
अनि यो चाहिँ क्लाइन्ट टिप्स।
फुलवाला हो यो।
ल ल
मलाई यही चाहिएको थियो, मलाई यो चाहिएको थियो।
ला 8 वर्ष त ल्याउन मिल्छ,
के ल्या 8 10 ल्याउनु भएन, अब फेरि मगाइसक्यो, तर त्यो चाहिँ निडेडै हुन्छ।
त्यहाँ रहेछ सबै कुरा मिलेको छ। यो वालामा चाहिँ 3Dहरू मजाले त्यो प्र्याक्टिसहरू गर्न लगाउन, यिनीहरूमा चाहिँ 3D वालामा दामी दामी 3D।
यो कफिन रहेछ है।
कफिन र ऊ नै ल्याइरहेछ म, कफिन अनि स्केलेटल पनि ल्याइरहेछ। यो चाहिँ प्र्याक्टिस बोर्ड हो जुन चाहिँ अहिले मार्केटमा चलिरहेको छ नेल्स गर्नको लागि होइन। सो हामीले यो खास हामीले रिस्टक गरेको सामानहरू सबै चाहिँ स्टुडेन्टहरूको लागि हो, किनभने योभन्दा अगाडि चाहिँ हामीले क्लाइन्टको अगाडि लागि ल्याइसकेको थियौँ कि 15 दिन 20 दिन अगाडि नै यो भ्लग स्टार्ट गर्नुभन्दा ठ्याक्कै एक दुई दिन अगाडि लिएर आएको थिएँ मैले। यही हो, गाह्रो छ काम गरी खानलाई, एकदमै गाह्रो छ होइन। तपाईँहरूले जति सजिलो देख्नुहुन्छ नि भिडियोमा बोल्ने त हो नि के सर, तर त्यस्तो छैन। स्टुडियो ओनर हुनलाई चाहिँ अब नेपालमा स्टुडियो ओनर हो दामी लाइफ छ भनेर भन्छ नि, अँ छैन ब्रो, छैन, अह कतै पनि छैन, एकदमै गाह्रो छ। किनकि सामान रिस्टक गर्नुपर्छ आफै।
यो चाहिँ
ग्लास
यो लास्ट यो हो,
यो चाहिँ तिम्रो बफर, तर यो बफर कुन बफर? साइन बफर है।
यो साइन बफर हो, यो पुरै साइन बफर हो।
साइन बफर सबैमा सबैमा। यो चाहिँ तिम्रो ऊ ग्लु के अरे ग्लु, तर त्यो जेलमा क्या, हाम्रो ग्लु जुन छ नि त्यो जेलिसको चलाउँछौँ नि त्यस्तैमा जेलमा हो क्या यो चाहिँ।
यो यो सबै पढ्नु आउँछ मलाई, यो पढ्नु मजा हुन्छ क्या।
ए ल पढ पढ। ल ल
एक्सेल पाउडर हो, ग्रिन
यता आऊ नि तिमी फ्रेममै आएको नि।
आइरहेछ।
ल अँ
ए हो, वा येल्लो पनि
म सबै ल्याइरहेको छु।
सबै
ल हुन्छ, पुग्छ यतिले।
पुग्छ। यो 3D गर्नलाई हो,
यो चाहिँ 3D गर्नु र यो चाहिँ आइबिडी जेल जुन चाहिँ मैले
यो पनि मोस्ट निडेड।
यो नेल पोलिसहरू चाहिँ मैले पुरा सिक्नको लागि, यस्तो सिक्नको लागि होइन खास गरी हेर्नु न राम्रो राम्रो ब्राइट कलरहरू यस्तो राम्रो राम्रो मैले त्यही ल्याएँ, तिनीहरूलाई पनि देऊ न, यस्तो राम्रो कलरहरू।
अँ त्यो येल्लो त हामीसँग अलरेडी थियो, यसमा आर्ट गर्नु राम्रो हुन्छ, मजा आउँछ।
यसो गर त थम्बनेल बनाउँछु।
ब्याकग्राउन्डको भोइस पनि आएको हाम्रो।
यो प्राइमर र रुज
हो, कस्तो राम्रो कलर के यसो त।
यो मान्छेले गिफ्टमा आयो भने चाहिँ केही छ त्यो टप छैन, त्यो यो त्यसै हो।
ए हो, यस्तै हो स्टाइल,
त्यो व्हाइटवाला पोलिस, त्यो व्हाइटवाला पोलिस।
कस्तो डिफ्रेन्ट डिफ्रेन्ट के।
राख है। झिटीको बेला चाहिँ यो चाहिँ युभी ल्याम्प जुन चाहिँ हामी नेल्स गर्दाखेरि मस्ट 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 चाहिने भनेको कुरा यही हो, किनकि हाम्रो जेल कुनै पनि कुराहरू यो बिना के हुँदैन, सुक्दैन, क्योर हुँदैन।
सुक्दैन, क्योर हुँदैन, त्यही भएर।
त्यही भएर चाहिँ हामीले यो तिनवटा रिस्टक गरेको। यो भिडियोहरू चाहिँ कस्तो स्टोरेज फुल भएर चाहिँ मैले खिचेको तर आएन होइन। सो that's why अब चाहिँ हामी सामान रिस्टक गर्दैछौँ, हामीले सामान चाहिँ हाल्दैछौँ, सरी म्यानेज गर्दैछौँ। सो यही भएर चाहिँ अब भिडियो सायद कन्टिन्यू हुँदैन। अब यति सकेपछि मलाई पनि सन्चो नहोला जस्तो भयो, त अब चाहिँ म यो भ्लग भिडियो एन्डै गर्छु, गाह्रो भयो मलाई। Thank you so much for watching. हरूलाई मनपर्छ भने चाहिँ त्यही हो, कमेन्ट गरिदिनु। अनि त्यसपछि आज चाहिँ मैले कहाँ कहाँ सपिङ गरेँ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। यदि तपाईँहरूलाई पनि होलसेलबाट सामानहरू लिनु छ भने चाहिँ यो भ्लग पुरै हेर्नु होला, तपाईँलाई थाहा हुन्छ मैले कहाँबाट सामान लिन्छु भनेर। बाँकी भनेको यही नै हो, अब के नै छ र, खाजारी खाइयो मोमो।
त्यही हो। ल हस् त, बाई बाई।